दुग्ध बिकास सस्थान डीडीसी को यसभन्दा अगाडि नै प्रकाशित भएको विज्ञापनको परीक्षा हुन बाँकी थियो। यो लकडाउन अथवा कोरोनाको कारणले एक्जाम हुन बाँकी थियो र लोकसेवा आयोगले अब यसको पनि परीक्षा हुने भनेर मिति सार्वजनिक गरेको छ। र यो दुग्ध बिकास सस्थान एउटा नेपाल सरकारको व्यवस्थापनमा सञ्चालन हुने एउटा सार्वजनिक संस्थान हो र यसमा ठुलो सङ्ख्यामा कर्मचारीहरू माग गरिएको थियो विभिन्न धेरै पदहरूमा। र मैले आज यस भिडियोमा कुन पदको परीक्षा कहिलेलाई तोकियो र त्यसै गरी परीक्षा दिन जाँदाखेरि तपाईँहरूले ध्यान दिनुपर्ने कुराहरू के के कुरामा ध्यान दिनुपर्छ त भनेर मैले त्यो विषयमा पनि यो भिडियोमा जानकारी लिएर आएको छु। र मैले यसभन्दा अगाडि नै यो दुग्ध बिकास सस्थानबारे एउटा परिचयात्मक भिडियो र पुरानो क्वेसनहरू, दुग्ध बिकास सस्थान भनेको के हो, यसको पहिला इतिहासको कुराहरू, अहिले हालसालका कुराहरू र यसभन्दा अगाडि सोधिएका विभिन्न पुराना प्रश्नहरू भएको एउटा भिडियो पनि मैले यस युट्युब च्यानलमा अगाडि नै अपलोड गरिसकेको छु। त्यो भिडियोको लिङ्क यो भिडियोको तल डिस्क्रिप्सनमा गएर पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ र यस युट्युब च्यानलको भिडियोज अथवा प्लेलिस्टपट्टि गएर पनि तपाईँहरूले त्यो भिडियो हेर्न सक्नुहुन्छ। त्यो निकै नै महत्त्वपूर्ण हुन सक्दछ। अब तपाईँहरू यसको परीक्षा दिँदै हुनुहुन्छ भने तपाईँहरूको लागि त्यो भिडियो निकै नै महत्त्वपूर्ण हुन सक्दछ। केही न केही हेल्प त्यो भिडियोबाट हुन जान्छ, त्यो भएर तपाईँहरूले त्यो भिडियो पनि नछुटाउनु होला। र आउनुहोस् अब सुरु गरौँ। सुरुमा हामी तलबाट सुरु गरौँ। सबैभन्दा सुरुको सहायक स्तरका पदहरूबाट हामी सुरु गरौँ। लेखापाल वरिष्ठ सहायक खजान्जी प्रशासन लेखा तह 5 को छ। लेखापाल तह 5 को परीक्षा र त्यसैगरी यो वरिष्ठ सहायक, वरिष्ठ प्रशासन सहायक, वरिष्ठ बजार सहायक प्रशासन तह 5, यो तह 5 को यो वरिष्ठ प्रशासन सहायक र लेखापालको परीक्षा प्रथम पत्रको पुस 18 गते दिनको 11 बजे, द्वितीय पत्रको पुस 18 गते यो वरिष्ठ प्रशासन सहायकको र पुस 19 गते लेखापालको हुनेछ। जम्मा जम्मी यसको उम्मेदवार सङ्ख्या वरिष्ठ प्रशासन सहायकमा 1217, लेखापालमा 527 जना हुनुहुन्छ। परीक्षा केन्द्र लोकसेवा आयोगले पछि प्रकाशित गरिनेछ भनिएको छ। र त्यसै गरी अर्को रहेको छ यो हामी हेरौँ, यो हामी खुल्लाको मात्रै हेरौँ। खुल्लामा छ अर्को यो सहायक लेखा अधिकृत, सहायक लेखा अधिकृत तह 6 को र त्यसै गरी शाखा अधिकृत तह 6 को परीक्षा पुस 12 गतेलाई तोकिएको छ। पुस 12 गते तोकिएको छ यो प्रथम पत्रको। र द्वितीय पत्रको 77 पुस 13 गते शाखा अधिकृत, पुस 14 गते सहायक लेखा अधिकृतको रहेको छ। र त्यसै गरी अब धेरैजसोले भर्नुहुने यो फोरम्यान प्राविधिक, फोरम्यान प्राविधिक खुल्लातर्फ पुस 7 गते र पुस 8 गते द्वितीय पत्रको हुनेछ। र नायब लेखापाल तह 4, नायब लेखापाल तह 4 को एक्जाम र त्यसै गरी सहायक प्रशासन भन्छ, प्रशासन सहायक तह 4 को एक्जाम यो लिखितमा प्रथम पत्र पुस 4 गते यो प्रशासन सहायक तह 4 र नायब लेखापाल तह 4 को पुस 4 गते प्रथम पत्र र पुस 4 गते प्रशासन सहायकको द्वितीय पत्र नि त्यही पुस 4 गते नै हुनेछ र पुस 5 गते नायब लेखापालको द्वितीय पत्र पुस 5 गते हुनेछ। र यो परीक्षा केन्द्रहरू लोकसेवा आयोगले पछि प्रकाशन गर्ने भनिएको छ। र यसरी तपाईँहरूले यो भिडियोलाई पनि पज गरेर सबै कुराहरू यहाँ लेखिएका कुराहरू सबै पढ्न पनि सक्नुहुनेछ, अरू अरू पदको पनि हेर्न सक्नुहुन्छ। अब हामी परीक्षामा केन्द्रित परीक्षाको लागि निकै नै महत्त्वपूर्ण कुराहरू, तपाईँहरूले परीक्षा दिन अब गइरहनु भएको छ भने अब तपाईँहरूले ध्यान दिनुपर्ने कुरा के हो भन्दाखेरि तपाईँहरूले कालो डट पेन मात्र प्रयोग गर्न पाउनुहुन्छ, त्यहाँ निलो अथवा रातो प्रयोग गर्न पाउनुहुन्न। र परीक्षा हुने दिन तपाईँहरू परीक्षा हुनु समयभन्दा 1 घन्टा अगाडि नै परीक्षा हलमा पुगिसक्नुपर्ने हुन्छ परीक्षा भवनमा। र परीक्षा भवनमा तपाईँहरूले झोला, मोबाइल फोन तथा अन्य इलेक्ट्रोनिक्स डिभाइसहरू लैजान त्यहाँ पाइँदैन। र त्यसैगरी परीक्षाको दिन अप्रत्याशित बिदा पर्न गएमा लोकसेवा आयोगको पूर्व सूचना बिना निर्धारित परीक्षा कार्यक्रम स्थगित हुने छैन। त लोकसेवा आयोगले ल यो परीक्षा चाहिँ सर्यो अथवा स्थगित भयो नभनिकन जस्तोसुकै बिदामा पनि परीक्षा स्थगित अथवा बन्द हुँदैन। वस्तुगत बहुउत्तर मल्टिपल चोइस प्रश्नको उत्तर लेख्दा अङ्ग्रेजी ठुलो अक्षर क्यापिटल लेटर ABCD लेखिएको उत्तरलाई मात्र मान्यता दिइनेछ भन्नाले तपाईँहरूको सानो एबिसिडी लेख्नु पाइँदैन, त्यो टिक्लाउनेवाला अथवा जीके र आइक्यूमा तपाईँले ठुलो एबिसिडी लेख्नुपर्ने हुन्छ क्यापिटल लेटरको। र परीक्षा हलमा जाँदा प्रवेशपत्र र तपाईँहरूको नागरिकता पनि लिएर जानुपर्ने हुन्छ। र यो अहिले यो विषम परिस्थिति छ, कोभिड-19 को विषम परिस्थितिमा तपाईँले ध्यान दिनुपर्ने कुराहरू, परीक्षा हलमा पनि तपाईँहरूलाई टाढा राखिएको हुन्छ र गेटबाट भित्र छिर्दा र गेटबाट बाहिर निस्किँदा पनि मान्छेसँग नटाँसिकन 2-3 मिटरको ग्याप राखेर तपाईँहरू निस्किनुपर्ने हुन्छ। त्यसरी त्यहाँ प्रवेश गरिसकेपछि परीक्षा हलभित्र तपाईँहरू परीक्षा भवनभित्र प्रवेश गरिसकेपछि त्यहाँ पनि तपाईँहरू भिड नगरिकन, त्यो साथीहरूको एकअर्कासँग कुरा नगरिकन टाढा टाढा बस्नुपर्ने हुन्छ। र तपाईँहरूलाई कोभिड भएको नभएको भनेर आफैले घोषणा गर्नुपर्ने हुन्छ। मलाई चाहिँ कोरोना भएको छ कि छैन भनेर आफै घोषणा गर्नुपर्ने हुन्छ। त्यहाँ तपाईँहरूको कुनै पनि टेस्ट त गरिँदैन, तैपनि तपाईँहरूलाई यदि त्यस्तो शङ्का छ, कुनै कोभिडको कोरोना सम्बन्धी कुनै तपाईँहरूलाई सिम्टम्स लक्षण देखिएको छ भने तपाईँहरूले त्यहाँ भन्नुपर्ने हुन्छ लक्षण छ भनेर, अथवा तपाईँहरू त्यस्तो अवस्था छ भने परीक्षामा तपाईँहरू दिन नगएकै राम्रो हुन्छ। तर त्यसो भनेर पनि भएन, सबैजनाले दुःख गरेर पढ्नु भएको हुन्छ, नाम निकाल्नु पर्ने हुन्छ सबैजनालाई। यसरी हेर्दाखेरि तपाईँहरू अहिलेको यो कोरोनाको विषम परिस्थितिमा अलिकति आफूलाई सेफ राखेर सुरक्षित भएर परीक्षा हलमा जानुपर्ने हुन्छ। र अब लोकसेवा आयोगले विभिन्न नयाँ भ्याकेन्सी खुलाउने पनि कुरा छ र यो कोरोना भाइरस अथवा यो लकडाउन हुनुभन्दा अगाडि खोलेका विभिन्न परीक्षा हुन बाँकी रहेका पदहरूको पनि अब परीक्षा हुने भएकाले यसरी क्रमिक रूपमा सुरुमा नायब सुब्बा र शाखा अधिकृतको आयो, त्यसपछि प्रहरीको सहायक निरीक्षक र निरीक्षकको आयो, अहिले यो दुग्ध विकास संस्थानको आयो। यसरी अब क्रमबद्ध रूपमा लगातार आउने क्रम जारी नै छ। र यस्तै यस्तै सूचनाको लागि तपाईँहरूले यस युट्युब च्यानललाई सब्सक्राइब गर्न बाँकी हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र सँगै रहेको नोटिफिकेसन बेलमा पनि क्लिक गरेर त्यहाँ ALL all भन्ने हुन्छ, त्यो अलमा क्लिक गरिदिनु होला। त्यो नोटिफिकेसन बेलमा क्लिक गर्नुभयो भने यस युट्युब च्यानलबाट अपलोड भएका भिडियोहरू तपाईँहरूको मोबाइलमा, ल्यापटपमा नोटिफिकेसन रूपमा तपाईँहरूले सुरुमै हेर्न सक्नुहुनेछ, सुरुमै हेर्न पाउन सक्नुहुनेछ भन्दै म यो भिडियो टुङ्ग्याउँछु। हस् त, धन्यवाद, नमस्कार।